छात्रवृत्ति कोषका अध्यक्ष महोदय र बुवा कृष्णप्रसाद आचार्य, आमा सीता आचार्य, बहिनी के पुष्पा आचार्य र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा सहकर्मी शिक्षक मित्रहरू।
पुष्पा।
अब यो अक्षय कोष साँच्चै भनियो भनेदेखि यो जीवन्त कोष हो। अक्षय कोष के हो त भन्नुहुन्छ भनेदेखि कहिले क्षय नहुने कोष, यसले निश्चित उद्देश्यको लागि सहयोग गर्ने कोष।
यता फोटो आउनु त फोटो।
र जुन हाम्रो नातिनी, मेरो त नातिनी नै हो, उहाँको एउटा जानी अल्प आयुमै एउटा जानी स्वर्गारोहण हुनु पर्यो। यो अत्यन्तै हाम्रो परिवार, समाजसेवी, विद्यालय सबैलाई यो दुःखको कुरो हो। र यस दुःखलाई जीवन्त राख्नको निमित्त जुन कृष्ण आचार्यले जुन भूमिका निर्वाह गर्नुभयो यो अत्यन्तै राम्रो हो। उदाहरणको निमित्त मैले पनि मेरो छोरी उषा आचार्यको 81 मृत्यु हुन गयो, मैले 4वटा स्कुलमा अक्षय कोष राखिदिएको छु।
हजुर। हजुर।
राष्ट्रिय मावि भालुवाङ, स्वर्गद्वारी परारी, नवप्रतिभा आधारभूत विद्यालय यो तपाईँको पाखापानी र दाङमाङ मावि दाङमाङ जहाँ उनले पढेका थिए।
मलाई अलि अलि लाग्छ है एकछिन। मलाई एकछिन लाग्छ क्या, म स्कुलको एउटा कार्यक्रममा छु।
जसले गर्दा के भएको छ भन्नुहुन्छ भनेदेखि हामीलाई एउटा जीवन्त रूप दिएको छ, उनको इतिहास आएको छ, उनको सम्झना भएको छ।
हुनै भयो कि नाप्दै गर्नु, म आएर भेट्छु।
त्यसबाट आएको एउटा चाहिँ नि बिहारले असहाय जेनदार मान्छेले एउटा छात्रवृत्ति पाएका छन्। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि यो विद्यालयमा एउटा प्रगतिको बाटो पनि खुलाउँछ। यो गरियो भनेदेखि हामीले अन्यत्र खर्च गर्नुभन्दा विद्यालय कुनै संस्थालाई दियौँ भनेदेखि यो संस्था पनि के हुन्छ भनेदेखि एकदमसँग राम्रो हुँदै जान्छ। र अन्य मित्रहरूले पनि के कुरा बुझ्नुहुन्छ भनेदेखि खास ठाउँ त त्यहाँ रहेछ, त्यहाँ त एकदमसँग जाने सम्झना हुँदो रहेछ, अनि पछि गएर निश्चित ठाउँमा लाग्दो रहेछ भन्ने कुराको स्मरण गराउँछ। अब यसमा धेरै बोल्नुपर्ने कुरोहरू त अब दुःख पीडाकै कुरो छ अहिले। यस दुःख पीडालाई चाहिँ नि हामीले चाहिँ नि बिर्सेर शोकलाई एउटा चाहिँ शक्तिमा बदल्दै कृष्णबाबु र चाहिँ सीता आचार्य पनि अब झन् स्फूर्त हुँदै जाने हो। यो एउटा प्रकृतिले गराएको नियम हो। जब मान्छे मृत्यु जन्मिन्छ साथै मृत्यु लिएर आएछौँ क्या हामीले सबैले जन्म साथै लिएर आएका छन्, त्यो ढिलो चाँडो हुन्छ, त्यो एउटा त्यही नियम हो। त्यो नियम हामीले चाहिँ भोग्नु थियो, भोग्यौँ। त्यो मैले पनि भोगेको हो, हाम्रो ढिलोरामजीले भोग्नुभयो। यस्ता पीडा धेरै मान्छेले यहाँ भोगेका छन्। तर त्यसलाई के हो त भनेदेखि बिर्सँदै जाने, स्वीकार्दै जाने हो भन्दै यो अक्षय कोषले सही सदुपयोग होस् र एउटा सज्जन तगडा जेनदार छात्रले यसको जाने छात्रवृत्ति पाओस् भन्दै मेरो आफ्नो भनाइलाई यहीँ नै टुङ्गाउँछु। हस्, धन्यवाद।